धनी बन्ने रहर सबै मानिसको हुन्छ, तर अक्सर मान्छेले गरिबीमै आफ्नो जीवन बिताइरहेको हुन्छ। मानिस गरिब हुनुमा विभिन्न कारण हुन्छन् र कमजोरीहरू पनि। आज हामी त्यही कारण र कमजोरीहरू बताउन गइरहेका छौँ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ वाउ खबर र आज हामीले एउटा अर्को वाउ खबर लिएर आएका छौँ। आजको वाउ खबरमा हामीले केही लक्षणहरू भएका व्यक्तिले वा कस्ता व्यक्तिले जीवनमा धन कमाउन सक्दैनन् भन्ने बारे तपाईलाई जानकारी दिइरहेका छौँ। के तपाईलाई धनी बन्न रहर छ? वा तपाई पनि सोच्नुहुन्छ कि मसँग धेरै पैसा भइदिए हुन्थ्यो वा म धनी व्यक्ति भए हुन्थ्यो? त्योभन्दा अगाडि यो तस्बिर हेर्नुहोस्। विश्वका धनी व्यक्तिहरूको यो तस्बिर तपाईले एकचोटि निहाल्नुहोस्। फोर्ब्सले भर्खरै मात्र प्रकाशित गरेको सूची अनुसार विश्वका धनी व्यक्तिहरूको तस्बिर हो यो। यसमा धेरै उमेर समूह फरक फरक छ र तपाई हामीले चलाउने फेसबुकका मालिक पनि यहाँ अटाएका छन्। अब कुरा गरौँ धन कस्ता व्यक्तिले कमाउँदैनन् वा के कस्ता गुणहरू वा लक्षणहरू वा बानी भएका व्यक्तिले धन कमाउन सक्दैनन् भन्ने बारेमा। सम्म यो भिडियो हेर्नुहोला र तपाईमा पनि यदि त्यस्ता बानी छन् भने आफूलाई सुधार्नुहोला। यस्ता बानी भएका मानिसहरूले जीवनमा कहिल्यै धन कमाउन सक्दैनन्। जसमध्ये पहिलो बानी वा पहिलो लक्षण हो सपना देख्ने क्षमता नभएका व्यक्ति। दर्शकबिन, सपना देख्ने क्षमता नभएका व्यक्तिहरू कहिल्यै पनि धनी बन्न सक्दैनन्, किनभने उनीहरूसँग जीवनको कुनै लक्ष्य नै हुँदैन। उद्देश्य नभएका मानिसहरूको जीवन के गर्ने कसो गर्ने भन्ने विषयमा रुमलिएर नै बित्ने गर्छ। धन कमाउन नसक्ने अर्को लक्षण भएका व्यक्तिहरू हुन् जसले समयको महत्त्व बुझ्दैनन्। दर्शकबिन, समयको महत्त्व नबुझ्ने र साँघुरो सोच भएका मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। आजको युगमा जो मानिस समयको गतिसँग दौडिन सक्छ उसले मात्र सफलता हासिल गर्न सक्छ। त्यसैले समयमा काम गरेर मात्रै भाग्य खुल्छ र धनार्जन गर्न सकिन्छ। यस्तै कमाई अनुसार बचत नगर्ने मानिस पनि जीवनमा कहिल्यै धनी बन्न सक्दैन। सूत्र नै छ, आम्दानी माइनस बचत बराबर खर्च। कमाई अनुसार बचत नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैन। धनी हुनका लागि निश्चय पनि बचत गर्नुपर्छ। यदि तपाई जतिसुकै कमाउनुहोस्, बचत गर्नुहुन्न भने तपाई कहिल्यै धनी बन्न सक्नुहुन्न। यस्तै अर्को बानी हो समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू जो कहिल्यै धनी बन्न सक्दैनन्। समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। त्यसैले मानिसमा केही गर्छु भन्ने इच्छा शक्ति हुन जरुरी छ। सङ्कीर्ण सोचाइ भएका मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। सङ्कीर्ण र सङ्कीर्ण सोचाइ बोकेर हिँड्ने व्यक्तिहरू धनी बन्न नसक्ने धेरै उदाहरणहरू छन्। साँघुरो सोचाइ बोकेर मै खाउँ मै लाउँ भन्ने सोचले अगाडि बढ्ने मानिसहरूले कहिल्यै सफलता हात पार्दैनन्। भाग्यमा विश्वास गर्ने मानिस, भाग्यमा विश्वास गरेर भगवान भरोसा गर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। त्यस्ता मानिसहरू दिन प्रतिदिन कमजोर बन्दै जान्छन्। यसै धनी नहुने बानीहरूमध्ये अर्को बानी हो ऋण लिने र अस्वस्थ व्यक्ति। ऋण लिने मान्छे र अस्वस्थ व्यक्ति पनि कहिल्यै धनी बन्न सक्दैनन्। यिनीहरूले जीवनभर दुःख कष्ट गर्दै आफ्नो जीवन व्यतीत गर्छन्। तपाईलाई थाहा छ, तपाईका वरिपरि धेरै मानिसहरू ऋण लिएर बसेका छन् होला। उनीहरूले त्यो ऋण तिर्दैमा उनीहरूको जीवन व्यतीत भइरहेको हुन्छ, त्यो दुःख गर्दैमा उनीहरूको जीवन बितिरहेको हुन्छ। धनी हुन नसक्ने व्यक्तिहरूमध्ये मनोबल कमजोर भएका व्यक्तिहरू पनि एउटा हुन्। आफ्नो मनोबललाई कमजोर पार्ने मानिसले पनि गरिबीमै जीवन बिताउनु पर्ने हुन्छ। अरूलाई अपमान गर्ने व्यक्तिहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्, किनकि धनी बन्न र सम्मान पाउन अरूलाई पनि सम्मान गर्नुपर्छ। तह अरूलाई अपमान गर्ने व्यक्तिहरू धनी नबन्नु एउटा अर्को कारण हो।
यस्तै अर्को कारण हो स्त्रीलाई अपमान गर्ने मानिस। स्त्री अर्थात् नारीहरू शक्ति हुन्, लक्ष्मीको रूप हुन्। त्यसैले स्त्री अर्थात् नारीलाई सम्मान नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। नारीलाई गलत दृष्टिले हेर्नेहरूमाथि लक्ष्मीको नजर पर्दैन। दर्शकबिन, वाउ खबर हेर्दै हुनुहुन्छ र हामी तपाईहरूलाई एउटा वाउ खबरका दौरानमा छौँ। तपाईलाई कस्ता व्यक्तिहरू धनी बन्दैनन् भन्ने जानकारी आजको यो वाउ खबरमा तपाईलाई हामी दिइरहेका छौँ। हामीले 10वटा लक्षण वा बानीहरू बताइसकेका छौँ। दुईवटा बानी बाँकी छन्। ती बानीहरू हुन्, लगनशील भएर काम नगर्ने मानिस जो छ ऊ पनि कहिल्यै धनी बन्न सक्दैन। जीवन धेरै सङ्घर्षशील छ। जसले मेहनत र सङ्घर्ष गर्छ उसले मात्र सफलता हात पार्न सक्छ। त्यसैले अल्छी मानिसहरू कहिल्यै धनी बन्न सक्दैनन्। यी धनी बन्न नसक्ने विभिन्न कारण र बानीहरूमध्ये यो भिडियो तयार पार्दा यो भिडियोका लागि अन्तिम पारिएको बानी हो कुलतमा फसेको व्यक्ति। जो व्यक्ति कुलतमा फसेका छन् उनीहरूले जीवनमा धन हात पार्न सक्दैनन्। यिनीहरू कहिल्यै धनको सदुपयोग गर्न जान्दैनन्। जतिसुकै कमाउने मानिस किन नहोस्, यदि ऊ कुलतमा फसेको छ भने कहिल्यै धनी बन्न सक्दैन। दर्शकवृन्द, वाउ खबरमा आजको यो वाउ खबर तपाईलाई कस्तो लाग्यो? हामी पुनः तपाईलाई भन्न चाहन्छौँ, कर्म सबैभन्दा ठुलो कुरा हो। र हामीले आजको वाउ खबरमा केही यस्ता टिप्सहरू तपाईलाई बताएका थियौँ जसले तपाईले आफ्नो आम्दानीलाई सदुपयोग गर्दै केही बचत गर्नुहुनेछ र आफ्ना बानीहरू सुधार गर्दै तपाई आफ्नो आर्थिक स्थिति केही मजबुत बनाउन तपाईलाई मद्दत पुग्नेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? वाउ खबरमा अर्को वाउ खबर लिएर हामी तपाई सामु उपस्थित हुनेछौँ छिट्टै। तबसम्म हामीलाई बिदा दिनुहोस्। यदि तपाईले वाउ खबर च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। केही तपाईलाई कुनै विषयमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईले कमेन्ट गर्नुहोस् र यो भिडियो अन्य तपाईका साथीहरूलाई पनि सुनाउन वा उनीहरूलाई पनि जानकारी दिन सेयर गर्न भने नभुल्नुहोला।